कोही वडाध्यक्ष हो भनेर वैधता कायम गरिरहनको लागि चाहिँ उसले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। काम पुरा गरिसकेपछि मात्रै अधिकारको जन्म हुन्छ। अब मेरो चाहिँ अधिकारै अधिकार, काम चाहिँ म केही गर्दिनँ, त्यो हुँदैन नि, त्यो अवैध हुन्छ। यो यसरी बुझ्ने हो। उहाँले आफ्नो कर्तव्य पुरा नगरेको कारणले उहाँको कर्तव्य जुन अन्तर्गतको काम चाहिँ नगर प्रमुखमा आउँछ, अवशिष्ट अधिकार म कहाँ रहन्छ। मैले तपाईँको छैन होइन, उपमेयरको काम पनि उहाँले गर्नु भएन भने सबै काम म गर्न सक्छु। वडा अध्यक्षले पनि गरेनन् भने, गऱ्यो भने त ठिक छ, गरेनन् भने त्यो अधिकार सबै म कहाँ घुमेर आउँछ। म यो धरान उपमहानगरपालिकाको अब यसरी बुझ्नुहोस्, क्याबिनेटको प्रधानमन्त्री हो, 5 इयर्सको लागि स्थायी प्रधानमन्त्री
हो, यहाँ चाहिँ 5 वर्षको लागि पूर्ण चाहिँ होइन एकदम प्रत्यक्ष कार्यकारी हो।
हो। हो, यसरी बुझ्दा पनि हो।
तर अब जस्तो यहाँले भन्नुभयो उपमेयर होइन, मेयरले चाहिँ सम्पूर्ण अधिकार लिएर काम गर्ने भन्नुभयो, जस्तो उपमेयरले विरोध गर्यो, असहयोग गर्यो भने त प्रत्यक्ष प्रतिकूल असर त परिरहेछ नि त तपाईँलाई।
मलाई त फिल हुँदैन,
जस्तो काठमाडौँको होइन बालेन शाहले जुन किसिमले होइन एउटा काम गरिरहेको, जस्तो उपमेयर सुनिता डङ्गोलले विरोध गरेपछि पछिल्लो समय उहाँको कामहरूमा ठुलो असर पर्यो नि त।
मलाई चाहिँ फिल हुँदैन, मलाई त फिल हुँदैन, मलाई फिल हुँदैन। बालेनजीकोसँग म तुलना नै नगर्नु न, उहाँ अर्कै एन्टिटी, म अर्कै एन्टिटी।
तपाईँलाई पनि पछि त्यही खालको अवस्थामा पुर्याउने हो कि भन्ने एउटा अड्कलबाजी भइरहेको छ क्या।
कसो गर, मलाई त पर्दैन, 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 मलाई पर्दैन, मलाई पर्दैन, ढुक्क रहनु, मलाई पर्दैन,
एउटा कुरा है म पनि राख्छु है एकछिन,
भनेपछि त्यो खालको ब्रेक तपाईँमा हुँदैन, त्यो खालको तपाईँ कामलाई कसैले
हुँदै हुँदैन। म जनतासँग अगाडि बढ्छु, म जनतासँग अगाडि बढ्छु, जनताकै लागि हो।
जति अवरोध गरे पनि तपाईँ अगाडि बढिरहनुहुन्छ।
हुँदै मेरो त केही हुँदैन, भुत्ला हलिँदैन, भुत्ला हलिँदैन, हेर्नु न, भुत्लै हलिँदैन।
तर इनकेस त्यस्तो वैधानिक
लु वैधानिक रूपमै त भन्दैछु त, वैधानिक रूपमा सुन्नु न, वैधानिक रूपमै भन्दैछु।
रूपमै तपाईँलाई
सबै काम गराउने सम्झौता गरिसकेपछि नि भुक्तानी दिएन भने त मुद्दा लाग्छ। कुरा बुझ्नुभयो नि? जस्तै तपाईँ ठेकदार पर्नुभयो, फर इक्जाम्पल, तपाईँले सम्झौता गरेर बाटो बनाइदिनु भयो कालोपत्रे, भुक्तानी दिने बेला मैले आनाकानी गरेँ, यस्तै केही निकालेँ, अनुगमन गर्दिनँ, यस्तो छैन, पैसा छैन भन्यो भने तपाईँले मलाई भुक्तान के अरे मुद्दा लगाउनुहुन्छ कि हुन्न? लाग्छ कि लाग्दैन?
अभियसली लाग्छ,
अनि त्यो मुद्दा तपाईँ जित्नुहुन्छ कि हुन्न?
जित्छु। तर तपाईँलाई पनि फेरि अब चाहिँ उहाँहरूको सुन्नमा आउँछ, तपाईँलाई फेरि अर्को मुद्दा दायर,
सिम्पल कुरा हो। मुद्दा नाथे त कति छ कति छ, तपाईँहरूले मुद्दाको त एक दिन मुद्दाको मात्रै यति देखाउनु पर्ला जस्तो लागिरहेको छ।
अहिले चाहिँ मुद्दा लगभग कति दर्जन लागेको छ हजुरलाई?
मुद्दाले के गर्छ र हो? थुप्रो छ, थुप्रो छ।
त्यतातिर नजाउँ कि मेरो पनि क्वेसन यता।
मुद्दा नाथे त केही होइन, हेर्नु है, मुद्दा त लाग्छ है। तपाईँले त्यस्ता नाथे गरिहाल्छ नि, त्यो मैले गर्ने सिस्टमले गर्ने हो, मैले एक्लैले गर्ने हो र?
त्यसको सामना गर्नुहुन्छ?
ल भन्नु,
जस्तै मेयर साहब हजुरलाई होइन उपभोक्ता समितिमा चाहिँ उ भयो भनेर होइन त्यो जुन भइरहेको छ कुराहरू होइन, त्यसमा चाहिँ अब स्थानीय राखेन भनेर भन्नुहुन्छ उहाँहरूले। प्रत्यक्ष रूपमा उदाहरणको रूपमा होइन उदाहरणको रूपमा पनि होइन हाम्रो सत्य घले भाइ चाहिँ स्थानीय हुनुहुन्छ है 16को, त्यो कुरा पत्रकारहरूले पनि हामीले पनि याद गर्नुपर्ने हुन्छ।
स्थानीय
अरूले अरेको भरमा गर भनेर गर्नु हुँदैन क्या, किनभने उपभोक्ता समितिमा चाहिँ उहाँ पनि हुनुहुन्छ र स्थानीय पनि हुनुहुन्छ 16को, त्यतातिर उयो औँलाउने उ पनि छैन होइन। हामी त्यसमा पनि सचेत हुनुपर्छ र त्यता त्यो गलत के हो भन्ने कुरामा पनि लाग्नुपर्छ जस्तो लाग्छ है। अनि हिजो पत्रकारहरूलाई पनि त्यहाँनिर होइन एकदमै धम्कीपूर्ण भाषा पनि बोलिएको छ, अनि त्यस्तो पनि भइरहेको छ।
किन डराउनुहुन्छ तपाईँहरू?
हजुर होइन, डराएको छैनौँ मेयर साहब, किनभने होइन यो भनेको हाम्रो घरको कुरा हो भनेर भन्नुभयो क्या उहाँहरूले नि, तर घरको होइन यो त सार्वजनिक स्रोत भनेर भन्यो भने।
तपाईँहरूको पछाडि म छु, म जस्तो मेयर छ गफै गर्छु होइन। हरेक व्यक्ति जो व्यक्ति चाहिँ नि सच्चा छ नि होइन, त्यसको पछाडि म छु,
हजुर
किन डराउने होइन?
हजुर
तपाईँहरूले खुला तरिकाले सोध्ने हो, को कसलाई के के सोध्नु मन लाग्छ सोध्नुहोस् होइन।
हजुर,
मैले पनि गलत गरेको भने सोध्नु न, मलाई पनि यहाँ उफ्री उफ्री सोध्नु है, उफ्री उफ्री सोध्नु, टेबल ठोकेर।
त्यस्तै हो भने त वडाध्यक्षको त्यस्तै हो भने त नि वडाध्यक्षहरूले पनि श्रम संस्कृति पार्कमा आफ्नो श्रीमती राख्नुभएको छ, खानेपानीमा राख्नुभएको छ होइन त, त्यो पनि गैर कानुनी भयो भने त त्यही भन्नु पर्यो नि त जनताहरूले होइन मेयर साहब, कि कसो?
खोइ अब त्यस्तोसम्म त म बोल्न चाहिनँ होइन, त्यस्तोसम्म त म बोल्न चाहिनँ। तर के छ भने हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्। अब स्थानीय भन्छौँ हामी, सबै स्थानीय हो के। धरान उपमहानगरपालिकाको नगर प्रमुखले गरेको होइन काम, त्यो चाहिँ धरान उपमहानगरपालिकाको हरेक व्यक्तिले अपनत्व होइन का साथ चाहिँ लिनुपर्छ र लिइराख्नु भएको पनि छ र धेरै कामहरू गरेका छौँ।
हजुर।
तर यो चाहिँ कस्तो भने एउटा सानो फन्डा निकालेर तपाईँको यो बजेट बन्न नदिने भन्ने जस्तो पनि लाग्छ क्या मलाई चाहिँ, हाम्रो उपमेयरको चाहिँ। अब यो बजेट बनाइएन भने अलिकति यस्तो हुन्छ, तर केही छ त्यो फरक पर्दैन है, मलाई फरक पर्दैन।
कतिपय स्थानीयहरूले त्यो पनि बुझिरहेका छन्, यो अहिले बजेटको फन्डा ल्याए उपमेयर मेयरले भन्ने यो के काहीँ त्यस्तो कनेक्सन छ?
बजेटको फन्डा भन्नाले
बजेट आउन लागिरहेछ, कसैको 15 करोड छुट्टिने, उपमेयरको 15 करोड छुट्टिने, उपमेयरको 8 करोड छुट्टिने, यस्तै यस्तै हल्ला बिचमा होला, त्यो के छ, त्यो कनेक्सन कति छ के?
होइन, केही पनि छैन त्यस्तो। त्यो यता सुन्नु न, जे बोल्छु म चाहिँ साँचो सत्य बोल्छु होइन, हल्ला बोल्दिनँ। मस्त मान्छेले बोल्नु पनि हुँदैन, यत्रो सारा संसारले मलाई विश्वास गरेको छ। झुटो बोलेर झुटको खेती गर्दिनँ म क्या है। जे बोलिरहेको छु साँचो र सत्य कुरा बोलिरहेको छु, यति बुझ्नुहोस्। बजेट बनाउने प्रक्रियामा हामी छौँ है। हाम्रो लगभग 1 अर्ब 60 करोडको बनाउँ कि भन्ने हाम्रो छलफल भइराखेको छ है। तर त्यसमा चाहिँ नि अब त्यो बनाउने बेलामा चाहिँ त्यही हाम्रो उपमेयर आउनुहुन्छ अनि जाली किन दिएको, जाली किन दिएको भन्नुहुन्छ, अनि त्यसैले डिस्टर्ब गरेर होइन, त्यो कसरी बस्नु अनि त्यहाँ। अनि हाम्रो वडा अध्यक्षहरू चाहिँ तपाईँको चाहिँ उठेर जान्छन् है, फेरि भोलि आयो भोलि त्यस्तै छ। हिजो पनि थियो बैठक, हिजो पनि बिहानदेखि नै तपाईँको चाहिँ के हो त भन्दाखेरि इन्भाइरोमेन्ट बिगारिदिइराख्नु भएको छ। अनि कर्मचारीलाई काम गर्नु गाह्रो है, कर्मचारीलाई चाहिँ काम गर्नु एकदम गाह्रो छ। र हिजो चाहिँ कर्मचारी साथीहरू त्यो गुनासो लिएर पनि म कहाँ आउनु भएको थियो कि त्यो चिज हो, म कहाँ आउनु भएको
मेयर साहब, जस्तो अब तपाईँकै अब सहकर्मी होइन, उपमेयरज्यू सँगै वडा अध्यक्षज्यूहरूलाई के सुझाव दिनुहुन्छ त, के भन्नुहुन्छ तपाईँले?
के भन्नु र म त अब सुझाव त उहाँहरूले मैले सुझाव दिने अवस्थामा म छैन, सुझाव दिने अवस्थामा छैन।
होइन, तपाईँको हर कामको एउटा चाहिँ विरोध छ, उहाँहरूले असहमति छ होइन,
उहाँहरूले कस्तो भने उहाँहरू अब डिफ्रेन्ट पार्टीको भएको कारणले गर्दाखेरि राजनैतिक एउटा के अरे विचारधारा हाम्रो मिल्दैन। अब कहाँ
त्यो पनि एउटा काइन्डली तपाईँले एउटा काइन्डली भन्नुहोस् न उहाँहरूलाई होइन, तपाईँले त एउटा जनताको लागि काम गरिरहनु भएको छ नि त, काइन्डली कहिलेकाहीँ त काइन्डली भन्दा पनि हुन्छ नि त।
हो त्यो त पब्लिकले बुझिहाल्छ नि, सारा संसारले बुझिहाल्छ।
ठिक छ, उहाँहरूलाई पनि एउटा काइन्डली तपाईँले दुई शब्द त भनिदिनु भन्नुहोस् न, केही सुझाव।
अब काइन्डली त मैले के भन्ने र, काइन्डली त अब काइन्डली त होइन, काइन्डली के भनिराख्ने भने के, काइन्डली भन्ने कुरै छैन, कडा तरिकाले काम गर्ने हो है। काइन्डली भन्ने यस्तो गर्ने
त्यो पनि ठिक छ। अब मैले हजुरले गरेको काम जनताको लागि हो, देशको लागि हो, त्यसमा मिलेर गरौँ,
होइन, त्यो त उहाँहरूले बुझ्नुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ, त्यो त बुझिहाल्नुहुन्छ उहाँले, साराले बुझिहाल्छ।
होइन।
अब यो जानी जानी चाहिँ नि,
त्यही कहिलेकाहीँ त अपेक्षा हुन्छ नि त, मेयर साहबले यसो भनेदेखि हामी उहाँलाई सहयोग गर्छौँ भन्ने पनि उहाँहरूको
जानी जानी यस्तो छ, जानी जानी असहयोग गर्ने मान्छेलाई म चाहिँ फकाउँदिनँ। जानी जानी असहयोग गर्ने मान्छेलाई फकाउने नेचरै होइन क्या म मेरो, होइन। किन फकाउने भने फकाउने, मन लाग्दा गर्ने, मन नलाग्दा नगर्ने भन्ने कुराहरू छ र है, त्यो छैन नि, छ त।
भनेपछि तपाईँ आफ्नै तरिकाले जानुहुन्छ।
नगरपालिका चल्छ,
एउटा अन्तमा एउटा प्रश्न गर्छु हजुरलाई,
आफ्नै तरिकाले जान्छ होइन। नगरपालिका लिएर अगाडि बढ्छु, नेतृत्व लिएर अगाडि बढ्छु म होइन, नेतृत्वका साथ अगाडि बढ्ने हो। मैले दिने क्लियर के अरे लिडरसिप हो। अब उहाँले सहयोगी भूमिका हो क्या, उहाँ चाहिँ सहयोगी भूमिकामा रहनुहुन्छ भने अब त्यो त रहौँ भनेर आएकै हो मैले होइन, हो गरिराख्नु भएको छैन उहाँले, अब त्यसको विकल्पहरू
अन्तमा एउटा प्रश्न, हुन त यो पूर्वग्राही होला कि तपाईँलाई थाहा कतिपय कुराहरू तपाईँले अड्कल गर्नुहुन्छ, मैले यो विकास गर्दैछु, यो राम्रो काम गर्दैछु, पक्कै पनि काहीँ न कतैबाट यसको विरोध त आउँछ भने त अड्कल त गर्नु नै हुन्छ।
हो
यद्यपि अलिकति विरोध नआओस् है, यहाँ यो ठाउँबाट विरोध हुन्छ, त्यो कारणले यो विरोध नहुने त्यो बाटो हुन्छ नि, त्यो बाटोलाई चाहिँ अलिकति त्यसलाई निम्टाएर, अलिकति निम्टाएर काम गर्दा अलिकति हुन्थ्यो कि भन्ने क्या, तपाईँलाई सहज हुन्थ्यो कि?
होइन। यस्तो छ, अब म तपाईँलाई भन्छु ल, यता सुन्नु न, यता सुन्नु न, अब म तपाईँलाई भन्छु, हाम्रो देशमा विकास किन भएन भन्दाखेरि नि यस्तै विरोधले गर्दा भएन। उस्तै मान्छेमा उहिले भारी बिसाउँ, के लन्ठा लिनु र, 5 वर्षको लागि मेयरमै हो, यसो घुम्थेँ भन्थे क्या।
हो,
यहाँ सुन्नुहोस्, पानी खुवाउँछु भनेर म आएँ, आइसकेपछि पैसा छैन, कसरी खुवाउँ होइन, ऋण ल्याउँ, पहिल्यै तपाईँको चाहिँ नि ऋणको भारी। यत्रो श्रमदान गरेर मैले पानी खुवाएँ, कहिले एप्रिसिएट गरेँ साथीहरूले?
पाउनुभयो, त्यसमा त कुनै उनै छैन।
गरे? तपाईँ गर्नुहुन्छ कि हुन्न? म तपाईँलाई प्रश्न सोध्छु, तपाईँले एप्रिसिएट गर्नुहुन्छ कि हुन्न?
हामी त एप्रिसिएट अभियसली गर्छौँ, हामी त गरिरहेको छौँ।
हो हो हो, त्यति भए भइगयो, त्यति भए भइगयो। अब यहाँ सुन्नुहोस्, विरोधीले विरोधै गर्छ, उसको कामै हो होइन। अख्तियारमा कुदेको छ, पानी खुवायो भनेको छ होइन, मुद्दा लगाएको छ, बिरुवा रोप्दा पनि मुद्दा, हरेक कुरामा मुद्दा, हरेक कुरामा मुद्दा, हरेक कुरामा असहयोग। यो सबै कुरालाई चिर्दै ठेल्दै चिर्दै ठेल्दै अगाडि बढिरहेको मान्छे हो क्या म। मेरो यात्रा सहज छ र मैले भन्छु नि, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म, यो देशलाई सम्झेर।
यो देशलाई सम्झेर चाहिँ नि हिँडिरहेको छु। काँडै काँडा छ, ऊ त्यस्तो त्यो जस्तो छ, रक्तमै हुन्छ, प्रत्येक स्टेपमा काँडा छ। थाहा छ मलाई काँडा छ भनेर तप्परमा टेकेर अगाडि बढ्नुपर्छ भनेर बढिरहेको छु र अरूलाई पनि डोडाइरहेको छु। त्यो पात्र हर्क साम्पाङ तपाईँलाई मेयर मात्रै हो भन्ने लाग्ला होइन। अहिले जुन खालको जागरण आएको छ नि नेपालमा श्रमदानको माध्यमबाट, त्यो एङ्गलबाट हेर्नुहोस् न है, त्यसले कत्रो परिवर्तन ल्याउँछ देशमा भन्ने कुरा हेर्नुहोस्। यहीदेखि डराएको हो क्या खासमा चाहिँ। उपमेयर आफै त्यो जालीको कुरा मात्रै होइन, यहाँ त धेरै कुराहरू छ क्या, ताना बाना हुँदै पछि अब हेर्दै जानु न, पछि थुप्रै बाहिर देखिँदै जान्छ।
भनेपछि 84को बाटो
ताना बाना धेरै छ भन्दैछु त, त्यही प्रकृतिको त्यही कुरा चाहिँ होइन। जस्तै हिजो यो पानी खाँदाखेरि पानी भयो, आज खाँदाखेरि चाहिँ रक्सी भयो भनेर हुन्छ त।
हुँदैन।
हिजो त्यही खालको तपाईँको छ नि भुक्तानी दिइसक्यो भइसक्यो, त्यतिखेर लिगल भयो सबैजना होइन। यो कुरा उठाउनुहुन्छ भने त सबैजना अख्तियारमा उहाँहरू तानिनुहुन्छ। पहिला चाहिँ के हेरिरहेछ भने आउँदैन अनि है, अनि यो सबै कुरा त्यो तानाबाना हो।
आउँछ।
त्यसले गर्दाखेरि एप्रिसिएट गर्ने कुराहरू हुन्छ। अब उहाँहरू विरोध गर्ने तर्फ जानुभएको छ, अब विरोध पनि गर्नै पर्ने उहाँहरूको अनिवार्य नियम पनि होला। र म चाहिँ त्यही भन्छु, अब हिजो पनि थुप्रै मान्छेहरू त्यहाँनिर के अरे मैले देख्दै थिएँ, मैले नचिनेका मान्छेहरू। अब उहाँहरूलाई पनि म भन्न चाहन्छु, देश बनाउने अभियानमा है, हर्क साम्पाङ जस्तो पात्र सदा सदा जन्मिँदैन, यति कुरा चाहिँ लेखेर राख्नु है। त्यत्रो तपाईँको चाहिँ अभाव र तपाईँको त्यो सङ्कटको त्यत्रो चुनौती र समस्याहरूको पहाड, त्यो पहाडलाई फोडेर अगाडि बढिरहेको एउटा सानो व्यक्ति हो क्या हर्क साम्पाङ। कुरा बुझ्नुभयो नि? सजिलो थियो? मुद्दै मात्रै मुद्दै मात्रै, अख्तियारले सोधेको सोधेकै, आएको आएकै, घेराबन्दी, असहयोग होइन, बजेट बनाउँदादेखि लिएर हरेक कुरामा है, बाटो बनाउँछु असहयोग, बिरुवा रोप्छु असहयोग होइन, पार्क बनाउँछु असहयोग, यस्तो योजना ल्याउँ भने असहयोग, यस्तो असहयोग हुँदा हुँदै पनि अगाडि बढिरहेको मान्छे हो नि म होइन। उहाँहरूलाई अप्ठ्यारो पनि लाग्नुपर्ने हो, मान्छे हो हामी, मान्छे भएर जन्मिया छौँ होइन। एक दिन मरिन्छ हेर्नुहोस्, सधैँभरि बाँच्ने हो र होइन नि। एउटा अवसर पाउँदाखेरि मिलेर काम गरौँ भनेर म कति बोलाइरहेको छु, खोइ त उहाँहरू पहिला साइन गर्ने पछि भुक्तानी दिँदिनँ भन्ने है। त्यसले के मेसेज दिन्छ, त्यसले के मेसेज दिन्छ होइन? सुरु विकासको विरोध, श्रमदानको विरोध, सबभन्दा त श्रमदानको विरोध हो होइन।
विकास विरोधी
श्रमदानको कामलाई इलिगल भन्ने को हो होइन? श्रमदान इलिगल हो। नेपाली नागरिकले आफ्नो बारीमा छैन होइन, खनेर बिरुवा रोप्छु, त्यहाँनिर चाहिँ एउटा आलु फलाउँछु, प्याज फलाउँछु र खान्छु भने त्यो तपाईँको त्यो पनि बजेटबाटै गर्नुपर्छ। अब
परेन।
त्यो परिपाटीमा जाने हो त हामी। हरेक कुरा ठेक्काले चलाइदिनु पर्ने, भात पनि ठेकदारले तपाईँको चाहिँ बनाएर खुवाउनु पर्ने स्थिति, यसमा जाने हो त हामी। हामी स्वाभिमानी कहिले बन्ने, स्वावलम्बी कहिले बन्ने? त्यहाँ जोड्न चाहेको छु मैले चाहिँ, तर मलाई चाहिँ नि यो के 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 उहाँहरू भनेको त तलको मान्छे हो, अरौँ पठाउ त मासतिरबाट होला।
श्रमदानको नाममा चाहिँ धरान उपमहानगरपालिकाको बजेट चाहिँ दुरुपयोग भन्ने आरोपहरू आएको हो नि त, होइन र मेयर साहब? यो के हो
दुरुपयोग भनेको हो, त्यही त मैले नबुझेको क्या, दुरुपयोग भनेको के हो होइन।
भन्नलाई चाहिँ श्रमदान भनिने अनि फेरि नगरपालिकाको बजेट लगानी गरियो भन्ने कुरोहरू आइरहेछ नि त।
जाली किन्नलाई दुरुपयोग, सुन्नु न, सुन्नु न, जाली किन्न भनेको चाहिँ दुरुपयोग हो र? जस्तै अहिले हामीले ड्रेन बनाउँदैछौँ नि, यो ड्रेन श्रमदानबाटै बन्दैछ नि होइन।
उहाँहरूले त्यो इलिगल र इलिगलको कुरा चाहिँ त्यसैमा जोडियो नि त। हजुर,
त्यो ड्रेन बनाउनु भनेको इलिगल हो। र एउटा कुरा तपाईँहरूले के नबिर्सिनु भने नि, धरान उपमहानगरपालिकाको प्रमुख है म, ऐरे गैरे नथु खैरे होइन है, कुनै ऐरे गैरे नथु खैरेले अब्जेक्सन गरेर केही पनि हुँदैन। धरान उपमहानगरपालिकाको मेयरले गरेको हरेक कुरा लिगल हो, यदि त्यो चाहिँ जनताको हितको लागि, सार्वजनिक हितको लागि छ भने होइन। उहाँले त श्रम संस्कृति पार्कलाई इलिगल भन्नु हो होइन, सूचीकृत गर्नु मान्नु भएन नि त होइन र। मैले एक्लैले डिसिजन गरेँ हो है।
तर अब यो
कोखाको पानी ल्याउँदा इलिगल भन्नु हो, अहिले उहाँको घरमा पनि आइराखेको छ नि त्यो त।
यी कुरोहरू गरिरहँदाखेरि अवस्थामा तपाईँहरूले किन छताछुल्ल गर्नुहुन्छ कि जबकि यो मेयर र उपमेयर वडाध्यक्षहरू भित्र बसेर चाहिँ कुरा गर्नुपर्ने होइन र, किन छताछुल्ल गराउनुहुन्छ र दुनियाँले यो अलिकति
मैले जे सुन्नु न, धरान उपमहा अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई म भन्छु कि पहिल्यै कुरामा छताछुल्ल हुँदैन।
यो हिजोको जुन आयो नि, हिजोको तपाईँलाई थाहा भयो, त्यो हिजोको कुरा होइन, त्यो भित्रभित्र पाकिराखेको थियो क्या भल्केनो।
त्यही त सुरुवातीमा तपाईँहरूले चाहिँ हलगोरुको उपाधि पाउनुभयो, वाहवाही पाउनुभयो।
सुन्नु न, भल्केनो भित्रभित्र भइराखेको थियो।
यति बेला तपाईँहरू एकअर्काको छायासम्म हेर्न देख्न नचाहने अवस्था पुगिसक्यो।
सुन्नु न, त्यो त मैले भनेको थिएँ, मैले गतिशील छ नि त जीवन, गतिशील छ जीवन होइन। त्यसले गर्दाखेरि के छ भने भल्केनो भित्रभित्र भित्रभित्र हुन्छ के, अनि कुनै बेला बखतमा मात्रै त्यो बाहिर निस्किन्छ हो, त्यो चिज हो।
त्यही त बाहिर आयो, विस्फोट भयो।
त्यसले गर्दाखेरि यो चाहिँ भित्र मिलाउनु पर्ने भन्ने कुरा जुन छ नि होइन, भित्र मिलाउनु पर्ने कुरा थियो, कोसिस गरेको हो, तर नभइसकेपछि होइन अब यसरी चाहिँ नि अब सार्वजनिक गर्नुपर्छ। किन सार्वजनिक गर्नुपर्छ भने नि फेरि भित्र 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 पनि भन्नु हुँदैन, किनभने हामी सबैजना त जनताप्रति एकाउन्टेबल हो क्या, जनताप्रति उत्तरदायी हो नि हामी, होइन र? हर्क साम्पाङले श्रमदानबाट गरेको कुरा कुन चाहिँ कुरा चाहिँ जनताको हित विपरीत थियो, हित विपरीत थियो र छ त? लाखौँ बिरुवा रोपे, श्रम संस्कृति पार्क तपाईँको चाहिँ निर्माण गरियो है, जलाधार संरक्षण गरे, हरेक खोलामा चाहिँ तटबन्धन लगाइएको छ, हरेक खोलाबाट मैले पानी सङ्कलन गरेर खुवाएको छु। त्यो सबै कुरा इलिगल हो भन्न खोजेको के हो?
त्यही त दाबी गरिरहनु छ, त्यही त दाबी गरिरहनु भएको छ।
होइन, उहाँहरूको भनाइ इलिगल हो, उहाँहरूको भनाइ इलिगल हो। उहाँ को हो र त्यसो भन्ने है? सार्वभौम धराने जनताले जिताएको मान्छे हो म। धरान उपमहानगरपालिकाको मेयरले जनताको हितको लागि गरेको कुरा हरेक कुरा इलिगल हो र त्यो इलिगल हो भनेर त्यो कुरालाई छेक्न चाहने मान्छेहरू सबै इलिगल हो। उहाँहरूको भनाइ अवैधानिक छ, गैर कानुनी हो। कुन कानुनको कुरा गरेको? जनताभन्दा ठुलो हुन्छ कोही? जनताको सेवा गर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि होइन, जनताको घर बसाइदिनको लागि लगाएको जाली चाहिँ इलिगल भयो। त्यो जाली चाहिँ के जनतालाई नै किनेर भन्नु पर्थ्यो मैले? तिम्रो के अरे जाली पनि लिएर आऊ अनि त्यहाँ आउँछु म श्रमदान ल्याउनको लागि के अरे भन्नु पर्थ्यो मैले?
नगरको पनि।
त्यो पैसा जुन पैसा हामी कुरा गर्दैछौँ नि यहाँ, त्यो पैसा कसको? त्यो बस्तीवासी जनताको होइन। त्यो 5 नम्बर कता कता 15 नम्बरतिर जुन जाली हामीले वितरण गऱ्यौँ, अस्ति श्रमदान गऱ्यौँ होइन, आफू पो म पनि गएको छु त्यहाँ, विशेष गरी त म पुल बचाउनु गएँ, तर म आंशिक रूपमा गएको छु र हाम्रा अन्य वडाका श्रमदाताहरू गएर सघाउनु भएको छ। त्यो मान्छेहरूको ट्याक्स होइन त्यो, त्यो उपमेयरले चाहिँ लिएको उसको पैसा हो र त्यो कुनै वडा अध्यक्षको पैसा हो? अनि त्यसमा त्यस्तो बोल्ने इलिगल भनेको के हो है? त्यस्तै कुरा गर्दै जाने हो भने त यहाँ त सबै कुरा इलिगल देखाइदिन्छु म त। त्यसरी बोल्न मिल्छ? कोकाबाट पानी ल्याऊ इलिगलै भन्छ है, पानी खुवाएको छ कि खाएको छ कि छैन? त्यो एमालेकोमा गएको छैन, माओवादीकोमा गएको छैन, तपाईँको छैन कङ्ग्रेसकोमा गएको छैन। त्यो मैले त्यो भनेको छु कहिले? अब त्यसरी कुरा गर्नुहुन्छ भनेदेखि त मैले अर्कै सोच्नुपर्ने हुन्छ। श्रमदानबाट गरेको कुरा चाहिँ होइन अर्कै फेरि प्रोपर्टी हो भनेर मैले फेरि त्यतातिर पुँजी बाँध्नुपर्ने दिन आउँछ होइन। त्यसो गर्नुपर्ने हो त। यो निशानेबाट यत्रो ठुलो दुनियाँभरको मान्छेलाई चाहिँ गुहारेर पानीले यो त्यसले खाइरहेछौँ नि अहिले होइन। अनि त्यो चाहिँ यस्तो रहेछ है भनेर मैले फेरि अर्कै निकाय गठन गर्नुतिर लाग्नु पऱ्यो भने त फेरि बिजोग हुन्छ होला। भन्न खोज्नु भयो उहाँहरूले के हो, म त त्यही बुझ्दिनँ क्या। उहाँहरू जे भन्दै हुनुहुन्छ उहाँहरू सबै इलिगल हो। जे अवैधानिक भन्दै हुनुहुन्छ नि उहाँहरू चाहिँ अवैधानिक हो। जे कुरा ल्याउँदै हुन्छ त्यो अवैधानिक। अरू केही प्रश्न छ?
जस्तै विपद व्यवस्थापन कोष पनि हुन्छ होइन मेयर साहब, अनि हजुरले त श्रमदान मार्फत हजुर हजुर जस्तै होइन हजुरले त थोरैमा पनि होइन हजुर श्रमदान मार्फत पनि होइन हजुरले त होइन विपद व्यवस्थापन कोषलाई पनि थोरै खर्चेर ताजालीमा प्रयोग गर्नुभएको छ थोरै मात्रामा, र पनि अब्जेक्सन आइरहेछ नि त, उहाँहरूले बुझ्नु चाहनुहुन्न है, त्यही त सानो हजुर।
हुन्छ। यसपालि अब आउँदो उसमा हामी 3 करोड जति राख्छौँ, त्यसमा पनि उहाँहरूले थोरै राख्ने भन्नुहुन्छ। अनि त्यहाँदेखि त्यही त भनेको त। तर यति कुरा बुझ्नुहोस् होइन, मैले जे गरिरहेको छु त्यो कुराहरू नै सदर भएर जान्छ, सदर हो है। किनभने पब्लिकले अनुमोदन गर्ने हो, हामीले होइन। होइन, हामी भनेको प्रतिनिधि मात्रै हो, साह्रै भने पब्लिकले नै अनुमोदन गर्छ है।
धन्यवाद मेयर साहब, धन्यवाद।
Thank you. अरू केही छ? ल धन्यवाद छ तपाईँहरूको समयको लागि होइन। अब खरो खरो उत्तर दिइन्छ।
धन्यवाद छ, धन्यवाद।